तपाईँले अघि भन्नुभएको थियो मैले फुटबलमा 3 दशक बिताइसकेँ भनेर, होइन? यस्तो परिस्थिति पहिला सिर्जना भएको थियो कि भएको थिएन?
यस्तो परिस्थिति पहिला पनि सिर्जना भएको नभएको होइन। धेरैचोटि हामीले भनेर अगाडि विक्रम साथले भन्नुभएको थियो, उहाँले यत्रो 20औँ 21औँ वर्ष लिगमा उहाँले 9 चोटि मात्रै उहाँले रिप्रेजेन्ट गर्नुभएको छ। अनि त्यो अवस्थामा विक्रम सँगसँगै म पनि उहाँसँगै खेलेको खेलाडी भएको कारणले मैले पनि त्यो कुराहरू भोगेको कुरा हो होइन। अब विगतको दिनहरूमा धेरै प्रोटेस्ट भएको, आन्दोलन भएको, तर फुटबल रोकिने अवस्था थिएन नि त, सुचारू भइरहेको थियो कतिपय 2-3 वर्ष भयो। तर यसरी अब नयाँ तपाईँको एक्जिक्युटिभ मेम्बर्सहरू आउनु भएको छ, उहाँले आफ्नो कार्यकालमा एउटा पनि लिग गर्न नसक्नु भनेको त उहाँहरू आफैमा नि फेलर हो नि त। त्यो कुरालाई उहाँले पनि एक्सेप्ट गर्न सिक्नुपर्छ र जहिले पनि खेलाडीमाथि राजनीति गर्ने अथवा खेलाडीमाथि खेलाडीलाई चाहिँ दबाउने काम गर्नु हुँदैन। यो कुराले गर्दा चाहिँ हामी आज खेलाडीहरू एकदमै त्यो आफ्नो सहन सक्ने क्षमताभन्दा पनि पछाडिको कुरा भएको कारणले आज हामी प्रोटेस्टमा उभिन, सडकमा उत्रिन बाध्य भएका हौँ।
सो विगत 2 वर्ष 2.5 वर्षसम्म चाहिँ तपाईँहरू अलिकति माइल्ड हुनुभयो, तर चुनाव नजिक जाँदा चाहिँ अलिकति एग्रेसिभ भएको हो तपाईँहरू।
हजुर, यो कुरा चाहिँ एकदम गलत हो। किन भन्दाखेरि हेर्नुहोस्, एउटा हामी खेलाडी भएको कारणले चाहिँ हामी आफू डिसिप्लिनमा बस्नु एकदम जरुरी छ। हामी एउटा अनुशासित भएर हामीले चाहिँ बारम्बार उहाँलाई चाहिँ ध्यान आकर्षण पत्र, तपाईँको विज्ञप्ति अथवा हामीले एउटा आफ्नो खेलाडीको हक हितको लागि जहिले पनि हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि उहाँलाई यो चाहिँ गरेर अलमोस्ट 8-9 चोटि भइसक्यो। भनेपछि हामी खेलाडीले आफ्नो अनुशासित रूपमा त अगाडि बढेको हो नि त। तर उहाँले हामीलाई भोलि भोलि भन्दा भन्दा उहाँले जुन साधारण सभामा हेर्नुहोस् पौष 9 गतेको उहाँले जुन मिति तोक्नु भएको थियो त्यो मिति पनि आज आइपुग्न आउँदाखेरि उहाँले नेक्स्ट इयर सार्दाखेरि चाहिँ यसको एकदमै खेलाडीलाई प्रत्यक्ष मार पर्ने कारणले गर्दा आज हामी मैदानमा उत्रिन बाध्य भएका हौँ।
सो घरेलु फुटबलको एकदमै एक्सपिरियन्स प्लेयर हुनुहुन्छ, करियरको उत्तरार्धमा पनि हुनुहुन्छ होइन? यसरी अन्तिम वर्षहरूमा लिग खेल्न नपाउँदा चाहिँ कस्तो मनमा के महसुस हुन्छ?
हजुर, म आफैले भन्दा पनि म अब it's been already 30 years, मैले अगाडि पनि भनेँ होइन, अब एन्ड अफ the career छु म। तर म आज खेल्न नपाउँदा केही दुःख मन छैन, तर आउने जेनेरेसनले खेल्न पाउनु पऱ्यो नि। भोलिको दिनमा त आउने नयाँ जेनेरेसनले चाहिँ राष्ट्रिय टिमलाई प्रतिनिधित्व गर्ने हो नि त। त्यो कारणले गर्दा आज उहाँहरूको हक अधिकारको लागि हामी सिनियर टिम प्लेयर्सहरूले चाहिँ बोल्नु जरुरी छ। बोल्ने मात्र होइन, अब हामी पऱ्यो भने त्यो अवस्था त्यो स्थानमा गएर लड्न पनि तयार छौँ। त्यो कारणले आज हामी चाहिँ चुप लगाएर बस्नुभन्दा पनि खेलाडी आफ्नो भाइ बहिनीहरूको हक अधिकारको लागि चाहिँ हामी आज मैदानमा उत्रेका हौँ।
अब चाहिँ तपाईँहरूको कदम चाहिँ के हुन्छ? पहिलोचोटि सडक अभियानमा उत्रिनु भएन, अब चाहिँ तपाईँहरूको कदम चाहिँ के हुन्छ?
हामीले उहाँलाई आजको यो भनेको एउटा सावधान हो होइन। उहाँले आज जुन देख्नुभयो भने तपाईँले आफ्नै घरमा पनि प्रवेश गर्न रोक लगाएको छ भन्दाखेरि योभन्दा ठुलो विडम्बना के छ र अरू, योभन्दा एकदम अन्याय के हुन बाँकी छ र? यो भन्दै गर्दै आज हामीलाई उहाँलाई सावधान अपनाएको, भोलिको दिनमा हामी फेरि आउँछौँ, फेरि गर्छौँ। तर उहाँले यो कुरालाई एड्रेस गर्नु भएन भने भोलिको दिनमा योभन्दा पनि एकदमै हामी जति पनि ABCD खेलाडी छ सबै मैदानमा उत्रेर उहाँलाई चाहिँ उहाँहरूको अगेन्स्टमा जान, उहाँहरूलाई चाहिँ एउटा नेपाली फुटबलको बेटरमेन्टको लागि लड्न तयार छौँ।
अब एन्फाका चाहिँ पदाधिकारीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब योभन्दा धेरै के पनि भन्न चाहन्न, किनभने उहाँले जुन किसिमले गरिराख्नु भएको छ, एउटा खेलाडी एउटा खेलाडीको हक अधिकारको लागि लड्छु भनेर उहाँ हिँड्नुभयो, तर उहाँले आजको दिनसम्म ए डिभिजन लिग गर्न नसक्नु भनेको त मैले भने नि अगाडि पनि उहाँहरू आफैमा फेलर हुनु भइसक्यो। उहाँले यो कुरालाई बुझ्नुपर्छ। र म त के भन्न चाहन्छु, जति छिटो चाँडो उहाँले चाहिँ यो डेटलाई चाहिँ तोकेर उहाँले चाँडोभन्दा चाँडो ए डिभिजन लिग गर्नुहोस्। अहिले राष्ट्रिय लिग हुँदा जाँदा चाहिँ त्यसलाई बरु पछाडि सार्नुहोस्, ए डिभिजनलाई अगाडि राख्नुहोस्, किनभने ए डिभिजन लिग भनेको हाम्रो देशको ब्याकबोन हो, ब्याकबोन एउटा डोमेस्टिक लिग हो। त्यो कारणले गर्दा ए डिभिजन मात्र नभइकन बी र सी सबै एभ्री इयर नै उहाँले चाहिँ रेगुलरली लानु पऱ्यो क्या। त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएर खेलाडीको हक अधिकारको लागि लड्नुहोस्, आफ्नो स्वार्थको लागि भन्दा पनि खेलाडीको मनोभावना बुझेर काम गर्नुहोस् भन्न चाहन्छु।
ए डिभिजन लिग गरायो भने तपाईँहरूको अबको कदम के हुन्छ?
अब भएन भने अभियसली अहिले पनि हामी भन्यौँ आज हामीले सावधान अपनाएको छौँ, भोलिको दिनमा हामी उहाँहरूको अगेन्स्टमा जानु पऱ्यो भने हामी तयार छौँ। एउटा खेल र खेलाडीको हक अधिकारको लागि चाहिँ हामी लड्न तयार छौँ र त्यसको लागि चाहिँ जुनै कदम चाल्नु पऱ्यो हामी चाल्न तयार छौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.